म कसैको व्यक्तिगत नाम उद्धृत गरिहाल्दिनँ, यहाँहरू आफै थाहा पाउनुहुन्छ। दुई चारजना राजनीतिक विश्लेषकहरू हुनुहुन्छ, उहाँहरू यो राधे राधे धर्म चाहिँ भर्खर टुसाएको धर्म भनेर भन्नुभएको थियो। भर्खर टुसाएका नयाँ नयाँ धर्म सम्प्रदायहरू छन् नि है। अब ती धर्म सम्प्रदायका विषयमा पनि म उल्लेख गर्न चाहन्न। कसैको आस्थामाथि प्रहार गर्नु अधर्म हुन्छ, म त्यस्तो काम गर्दिनँ। अरू अरू कस कसलाई के के भन्नुभयो भनेर म भन्दिनँ, तर उहाँहरूको विश्लेषण गर्ने सन्दर्भमा जब भारत विरोधी कुरो आउँछ, म पनि मन पराउँदिनँ। भारतले नाकाबन्दी गर्यो मलाई मन परेन, भारतले कतै हाम्रो नेपालको सीमा अतिक्रमण गरेको छ भने त्यो मलाई पनि मन पर्दैन। भारतीय सरकारले, भारतीय शासकहरूले हामी नेपालीहरूलाई अपमान गर्ने काम कतै गरे भने त्यो मलाई पनि मन पर्दैन, साँच्चै मन पर्दैन मलाई। न म उहाँहरूको अपमान गर्दछु, न उहाँहरूबाट अपमान सहन सक्छु। त्यो मलाई पनि त्यस्तो हुन सक्छ। तर सबै कुरा भारतका नराम्रा भनेर अब यो राधे राधे भने के? राधा भगवतीलाई सम्बोधन गर्दाखेरि सम्बोधन विभक्तिमा भनिने शब्द हो राधे। राधा स्वयं भगवान शिव हुन्। यो शिव भूमि हो, यो राधा भूमि हो। मैले धेरैपल्ट भनिसकेको छु। महाभागवत देवी पुराण पढे हुन्छ। भगवान शिव नै यही 28औं द्वापरमा वृषभानुकी पुत्री राधा भएर प्रकट भएका हुन्। भगवान शिव नै। त्यो मात्रै होइन, अब वेदमा जानुहोस्, वेदका 80,000 मन्त्र कर्मकाण्डका, 16,000 मन्त्र ज्ञानकाण्डका अनि 4,000 मात्र मन्त्र छन् उपासना काण्डका, जो अत्यन्त रहस्यमय छन्। तिनै मन्त्रहरूमध्ये खोज्दै जानु पर्यो। ऋग्वेदमा राधोपनिषद, ऋग्वेदमा राधोपनिषद खोज्नु पर्यो, पढ्नु पर्यो। अथर्ववेदमा राधिका तापनीयोपनिषद खोज्नु पर्यो, अनि थाहा हुन्छ। यो अत्यन्त रहस्यको कुरो। भगवान शिवले भगवती राधाको महिमाका विषयमा, राधा तत्त्वका विषयमा स्वयं दुर्गा भवानीलाई, पार्वतीलाई सुनाउन चाहेनन्। पार्वतीले धेरै जिद्दी गरिसकेपछि बल्ल सुन्न पाइन् राधा तत्त्वको महिमा। स्वयं पार्वती नै राधा हुन्छिन्, सर्वव्यापिनी दुर्गा भवानी। कैलाशमा भगवान शिवसँग रहँदा दुर्गा, गोलोकमा भगवान श्री कृष्णसँग रहँदा राधिका, एकैपल्टमा भगवान शिवकी पत्नी, भगवान श्री कृष्णकी प्रियतमा। स्वयं भगवान शिव नै, सर्वव्यापी शिव नै भगवती राधा। राधा र कृष्ण कहिले पनि भिन्न रहँदैनन्। शिव र शिवा दुर्गा कहिले पनि भिन्न रहँदैनन्। ऋग्वेदको राधोपनिषद पढ्न अनुरोध गर्छु। ऋग्वेदको राधोपनिषद पढ्नुहोला उहाँहरूले। अथर्ववेदको राधिका तापनीयोपनिषद पढ्नुहोला। मसँग पनि छ, मसँग पनि छ। अत्यन्तै रहस्यमय उपनिषद हो। म अर्थ अहिले लगाउँदिनँ, मलाई आउँछ केही अर्थ, गुरु कृपावश अर्थ म लगाउँदिनँ। ऋग्वेदीय राधोपनिषदको मन्त्र म सुनाउँछु आज बाध्य भएर।
ओमथोर्ध्वं मन्थिन ऋषयः सनकाद्या भगवन्तं हिरण्यगर्भमुपासितोचुः देव कः परमो देवः का वा तच्छक्तयः तासु च का वरीयसी भवतीति सृष्टिहेतुभूता च केति। सहोवाच हे पुत्रकाः शृणुतेदं ह वाव गुह्याद् गुह्यतरमप्रकाश्यं यस्मै कस्मै न देयम। हेर्नुहोस् त, यो गुह्यभन्दा पनि गुह्यतर छ। यो जो कसैलाई दिनु हुँदैन, अप्रकाश्य छ, सबैलाई प्रचार गर्नु हुँदैन। यस्मै कस्मै न देयम, जो कसैलाई दिनु हुँदैन, त्यस्तो रहस्यको कुरा छ। स्निग्धाय ब्रह्मवादिनी गुरुभक्ताय देयम अन्यथा दातुर्महद भवतीति। हेर्नुहोस् त, जो गुरुभक्त छ, जो ब्रह्मलाई प्रेम गर्छ, ब्रह्मवादी छ, त्यस्तो व्यक्तिलाई मात्रै दिनुपर्छ यो ज्ञान, अरूलाई दिनु हुँदैन भनेर यसरी भनिएको छ ऋग्वेदीय राधोपनिषद। अब त्यहाँभन्दा पछाडिका कुरा म अहिले भन्दिनँ, किनभने यो उपनिषदले मलाई पनि त्यो अधिकार थियो कि थिएन थाहा छैन, तर मैले जानकारी गराउनै पर्ने भएर गराएको हुँ। यसरी हावामा कुरा गर्नु हुँदैन। राधे राधे भन्ने जुन सम्प्रदाय हो, उपासनाको अन्तिम चरण, सर्वोच्च श्रेणीमा, सर्वोच्च तहमा, भगवान श्रीकृष्णभन्दा माथिल्लो तहमा भगवती राधा विराजमान छिन् र ती राधा अरू कोही नभएर स्वयं भगवान शिव नै हुन्, भगवान शिव नै राधा हुन्। त्यसो हुनाले राधे राधे धर्मलाई धर्म पनि होइन, यो उपासना हो। कहाँ धर्मभन्दा धर्मातीत, धर्म र पापभन्दा माथिको सर्वश्रेष्ठ सनातन वैदिक संस्कृतिमा, सनातन वैदिक परम्परामा राधाको उपासनाभन्दा माथिल्लो कुनै पनि उपासना छैन। शास्त्र पढ्नुहोस् अनि मात्रै बोल्ने गर्नुहोला, नत्र भने कसैको पनि आस्थामाथि जथाभावी हावादारी गफ गरेर खण्डन गर्ने, निन्दा गर्ने काम नगरिदिनु होला। यति मात्रै भनेर आजलाई बिदा लिन्छु। नमस्कार। पढ्नुहोला फेरि पनि अथर्ववेदीया श्री राधिका तापनीयोपनिषद अनि ऋग्वेदीया श्री राधोपनिषद। आज यति मात्रै भने फेरि पढ्नुहोला, मेरो अनुरोध मात्रै हो। कृपया यहाँहरूले अन्त कतैबाट अपमानका शब्दहरू सुन्न नपरोस्, कसैले आक्रोश व्यक्त गर्ने अवस्था नआओस्। यहाँहरूकै हितका लागि थाहा नभएका कुराहरू बोल्दाखेरि विचार गर्नुपर्छ, प्रमाणयुक्त कुरा मात्रै बोल्ने गर्नुपर्छ भन्ने अनुरोध गर्छु। उहाँहरू मभन्दा उमेरले कनिष्ठ नै हुनुहुन्छ। सबैलाई मेरो सुझाव हो, मान्ने नमान्ने कुरा उहाँहरूको हो।